नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। खाद्य अधिकार सम्बन्धी कानून निर्माण विषयक अन्तर्क्रिया सम्पन्न। पारिवारिक खेती प्रणाली बचाउन सभामुख शाहीको आग्रह। कर्णालीका महिलाहरूको उत्थानका लागि सामाजिक विभेदको अन्त्य गर्नुपर्नेमा जोड। दिगो विकासको लक्ष्य हासिल गर्न विशेष योजना बनाइने सदस्य रोकाएको दावी। वीरेन्द्रनगरमा सञ्चालित होटल तथा रेस्टुरेन्टमा लोगो वितरण गरियो। लोगो वितरणले खाद्य पदार्थमा स्वच्छता ल्याउने नगर प्रमुख सुवेदीको विश्वास। प्रहरी संगठनभित्र कुनै पनि राजनीतिक प्रभाव नरहेको दावी। प्रहरी एकाडेमी सार्ने विषयमा अनैतिक आलोचना नगर्न प्रधानमन्त्री ओलीको आग्रह। सरकारले एकीकृत योजना अनुसार पूर्वाधार विकासका योजना अघि बढाउँदै व्यावसायिक कार्यमा निजी क्षेत्रसँग सहकार्य र सहयोग गर्न सरकार तयार रहेको अर्थमन्त्री खतिवड़ाको भनाई। कर्णालीका 10वटै जिल्लामा चैत 2 गते कारागारमा पुस्तकालय स्थापना हुँदै अभियान थप प्रभावकारी रूपमा सञ्चालन भइरहेको डीआईजी शाहको भनाई। अब खबर विस्तारमा। कर्णाली प्रदेशका सभामुख राजबहादुर शाहीले कर्णालीमा पारिवारिक खेती प्रणाली बचाइराख्नु पर्नेमा जोड दिनुभएको छ। सोमबार वीरेन्द्रनगरमा आयोजना गरिएको खाद्य अधिकार सम्बन्धी कानून निर्माण विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै यस्तो बताउनु भएको हो। राज्यले पारिवारिक खेती प्रणाली अवलम्बन गर्न प्रोत्साहन गर्नुपर्ने भन्दै सभामुख शाहीले त्यसो गर्न सकिए कर्णाली खाद्यान्नमा आत्मनिर्भर हुने उल्लेख गर्नुभयो।
हामीले पारिवारिक खेती प्रणालीलाई कसरी बचाएर लैजाने, व्यावसायिक कुरा केही सीमित किसानहरूमा मात्रै सीमित होला, पारिवारिक खेती प्रणालीलाई बचाएर लिन सक्यौँ भने हामी खाद्यान्नमा आत्मनिर्भर हुन सक्छौँ। आत्मनिर्भरताको यो एउटा महत्त्वपूर्ण चाहिने प्रक्रिया हुन सक्दछ।
सभामुख शाहीले कसरी खेती प्रणालीलाई व्यावसायिक र आधुनिकीकरण गर्न सकिन्छ त्यसबारेमा सरकार विज्ञ सबैले ध्यान दिनुपर्नेमा जोड दिनुभयो। कानून निर्माणका सवालमा सरकारले अहिले नै तयारी थाल्न पर्ने भन्दै उहाँले खाद्य सुरक्षादेखि हरेक क्षेत्रमा रहेका सम्भावनाहरूलाई ध्यान दिएर कानून बनाउनु पर्ने र त्यसलाई कार्यान्वयनका लागि व्यवहारमै उतार्नु पर्ने बताउनुभयो।
सम्भवतः यो आउने अधिवेशनमा यो बिल हाम्रो प्रदेश सभामा आउला। मलाई लाग्छ यो सरकारले यो निर्माण गर्दाखेरि सरोकारवालाहरू, खास गरी आधारभूत तहका सरोकारवालाहरू समेतलाई सहभागी गराएर गराउँदा धेरै राम्रो होला। हामीले पनि यो विधेयकमाथि छलफल गर्दाखेरि आधारभूत तहसम्म लैजाने एउटा प्रक्रिया प्रारम्भ गरेका छौँ, त्यो एउटा परम्पराको सुरुवात गरेका छौँ र हामी जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूलाई जनताको बीचमै लिएर जाने एउटा मन बनाएका छौँ। हामी त्यसरी जाउँला।
कार्यक्रममा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीले खाद्य अधिकार सबैको भएको बताउँदै हरेकले स्वस्थ खाना खान पाउने गरी कानून बनाउने र कृषि क्षेत्रमा लाग्न युवाहरूलाई प्रोत्साहन गर्ने भन्दै सरकारले जनताको अपेक्षा अनुरूप नै कानून बनाउने दावी गर्नुभयो।
सदनले बिजनेस पाएन भन्ने एकातिर हाम्रो प्रेसर आफूलाई छ सरकारलाई, त्यसमा हामीसँग आफ्नो कामको चाप, एकातिर कार्यान्वयनको बढी बजेट कार्यान्वयनको बढी चाप मन्त्री सचिवहरूको यता हुने, सदनमा पनि अब जबरजस्ती अब कामहरू दिनुपर्ने आवश्यकता क्या उहाँले मागेर, सदनले मागेर होइन, हाम्रो आवश्यकता पुरा गर्नका निम्ति पनि कानुन ल्याएर मात्रै काम गर्ने जस्तो अर्ग्यानिक प्रदेश बनाउने भन्ने अर्ग्यानिक सम्बन्धी कानुन नल्याएर कसरी हामी नियमन गर्न सक्छौँ विषादीहरूको।
कार्यक्रममा विभिन्न विज्ञहरूले आफ्नो धारणा राखेका थिए। कर्णालीका महिलाहरूको उत्थानका लागि सामाजिक विभेदको अन्त्य गर्नुपर्नेमा सरकारवालाले जोड दिएका छन्। वीरेन्द्रनगरमा आयोजित दिगो विकासमा आधारित विषय कर्णाली प्रदेश स्तरीय छलफल कार्यक्रमका सहभागीहरूले समाजका विभेदले पनि कर्णालीका महिलालाई पछि पारेको भन्दै विभेदको अन्त्य गर्नुपर्नेमा जोड दिएका हुन्।
कार्यक्रमका सहभागीहरूले स्थानीय तहबाट भौतिक पूर्वाधारलाई बजेट छुट्याउने तर लक्षित वर्गको क्षेत्रमा बजेट नछुटाउँदा महिलामाथि झनै विभेद भएको गुनासो गरेका थिए। छलफलमा कर्णाली प्रदेश योजना आयोगका सदस्य डाक्टर दिपेन्द्र रोकाईले कुप्रथाले समाजमा महिलाहरूलाई अघि बढ्न नदिने भन्दै विभेदको अन्त्य गरेर महिलाहरूको उन्नतिका लागि योजना बनाउने बताउनुभयो। सदस्य रोकाईले कर्णालीमा महिला समानताका लागि सरकारले लिएको दिगो विकासको लक्ष्य हासिल गर्न सोही अनुसारको योजना निर्माण गरेर अगाडि बढ्ने बताउनुभयो।
हामीले समानताका हिसाबले पुरुष महिला बराबरी हुन् र महिलाहरूलाई हामीले यति बेला साथ दिनुपर्छ र उहाँहरूलाई सम्मान अनि त्यसपछि इज्जतका साथ अगाडि बढ्ने आधार बनाउने कुरा बढी फोकस गरिनेछ। त्यही किसिमले हामीले सोच के बनाएको छ भने समानतामूलक होइन सोच राखेका छौँ र त्यो राष्ट्र बनाउने कुरासँग जोडिएको छ, त्यो प्रदेश बनाउने कुरासँग जोडिएको छ, त्यो स्थानीय तह बनाउने कुरासँग जोडिएको छ र अझ क्षमता बढाउनका लागि आवश्यक छ। त्यो क्षमता बढाउनका लागि कर्णाली प्रदेश लाग्नुपर्छ भन्ने हाम्रो चाहिँ मेन बुझाइ हो र भनाइ हो।
वीरेन्द्रनगर नगरपालिकाका उपप्रमुख मोहनमाया ढकालले तीनवटै सरकारले विकासका योजना बनाउँदा महिला र बालबालिकालाई प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो।
हामी स्थानीय तहका जनप्रतिनिधिहरू कहिलेकाहीँ देखिने गरी विकास गर्न पर्यो भन्नुहुन्छ। मैले भन्छु देखिने भने के हो भनेर, होइन? घर अगाडि बाटो बन्यो भने देखिने विकास होला कि त्यहीले हाम्रो विकासको लक्ष्य पुरा हुने हो त? घर अगाडि एउटा कसैको घर अगाडि नाला बन्ला, सबैको घर अगाडि तत्कालै नाला बन्नेवाला त छैन, होइन? यसको त एउटा प्रक्रिया होला, टाइम लाग्ने होला। सबैका घर अगाडि पिच बाटो बन्नेवाला त छैनन्। सबै विद्यालयमा एउटा उच्च तहका प्रविधि मैत्रीदेखि लिएर सारा कुरा तत्काल बन्न सक्ने अवस्था छैन होला, तर त्यो क्षेत्रमा पनि लगानी गर्न जरुरी छ, जसले चाहिँ दिगो रूपमा लामो समयसम्म चाहिँ एउटा विकासको प्रक्रियालाई अगाडि बढाओस्। त्यसकारण हाम्रो ध्यान सामाजिक विकासमा पनि बराबर जानुपर्छ।
उता महिला अधिकार कर्मी एवं बियोन्ड बेजिङ कमिटी बीबीसी कर्णाली प्रदेशका संयोजक मधुरानी ढकालले सरकारले 2030 सम्म दिगो विकासको लक्ष्य हासिल गर्ने हस्ताक्षर गरे तापनि लैङ्गिक समानताका विषयमा भने चुनौतीपूर्ण रहेको बताउनुभयो। अहिले पनि छुवाछुत, बालविवाह, छाउ प्रथा लगायतका थुप्रै कुप्रथाहरू विद्यमान रहेको भन्दै उक्त लक्ष्य हासिल गर्न सरकारले थप विशेष कार्ययोजना नै तयार पार्नुपर्नेमा जोड दिनुभयो।
छाउपडी प्रथाका कुराहरू छन्, बालविवाहका कुराहरू छन्, लैङ्गिक विभेदका कुराहरू छन्, छोरा नभएसम्म के अरे पार तरिँदैन भन्ने एउटा जुन मानसिक कुराहरू छन्, त्यसले गर्दाखेरि यो प्रदेशमा चाहिँ काम गर्न धेरै गाह्रो छ। यसका लागि दीर्घकालीन लक्ष्य लिनुपर्छ। यो हाम्रो प्रदेशले नै आफ्नो लक्ष्य निर्धारण गर्नुपर्छ, अनि मात्रै हामीले जुन एउटा चाहिँ दिगो विकास लक्ष्य छ त्यसमा हामी पुरा गर्न सक्छौँ। तर यो 5 वर्षमा चाहिँ त्यो सम्भव छैन जस्तो लाग्छ। यसलाई चाहिँ कम्तीमा पनि हामीले 10 वर्षको लक्ष्य बनाउनुपर्छ र त्यसमा पनि हामीले यसको वस्तुस्थिति के छ त्यो कुरालाई चाहिँ पहिला आइडेन्टिफाई गर्नु पर्यो, अनि मात्रै हामीले योजना बनाउनुपर्छ दीर्घकालीन। हाम्रो प्रदेशले चाहिँ त्यो गर्न सक्यो भने हामी एकदमै त्यो दिगो विकास लक्ष्यलाई चाहिँ हामी पुरा गर्न सक्छौँ।
कार्यक्रममा वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष बलबहादुर रोकाईले ओडामा सडक विस्तार जस्ता शीर्षकमा बजेट आउने तर लक्षित वर्गको लागि ओडामा बजेट नआउँदा समस्या भएको बताउनुभयो। वीरेन्द्रनगरमा सञ्चालित होटल तथा रेस्टुरेन्टलाई व्यवस्थित बनाउनका लागि मंगलबारदेखि लोगो वितरण गरिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय सुर्खेतले मंगलबारदेखि वीरेन्द्रनगर वडा नम्बर 6 मा सञ्चालित होटल तथा रेस्टुरेन्टमा दुई थरीको लोगो वितरण गरेको हो। हामी सबैको प्रतिबद्धता खाद्य पदार्थमा स्वच्छता भन्ने मूल नाराका साथ खाद्य स्वच्छताका आधारमा होटल तथा रेस्टुरेन्ट स्तरीकरण गर्ने सम्बन्धी निर्देशिका 2075 बमोजिम उक्त लोगो वितरण गरिएको छ। त्यस्तै कार्यक्रममा बोल्दै वीरेन्द्रनगरका नगर प्रमुख देवकुमार सुवेदीले वीरेन्द्रनगरलाई व्यवस्थित सहरको रूपमा विकास गर्न लागि भन्दै होटल तथा रेस्टुरेन्टमा लोगो वितरण गरिँदा थप व्यवस्थित हुने विश्वास व्यक्त गर्नुभयो। होटलमा पाक्ने कुनै पनि खाना स्वास्थ्यका लागि पूर्ण रूपमा स्वस्थबद्धक छ भन्ने प्रमाण उक्त लोगोले दिने बताउनुभयो।
हामी प्रस्तावित एउटा विकसित सहरको रूपमा चाहिँ हामीले सुर्खेतलाई, वीरेन्द्रनगरलाई लिइरहेका छौँ। राजधानीको रूपमा चाहिँ निश्चित भइसकेको छ र हामीसँग आउने पाहुनाहरूलाई खान पर्ने, दिन पर्ने, स्वागत गर्न पर्ने अथवा यहाँको सबै कुराहरू तपाईँहरूसँग जोडिया छ र घर राम्रो भएर अथवा चाहिँ तपाईँको चाहिँ बेड राम्रो भएर मात्रै चाहिँ होटलहरू चल्दैन र यो भित्रको प्रक्रिया दिएर चाहिँ स्वच्छताको कुरा, क्वालिटीको कुरा हैन, यो कुरालाई चाहिँ हामीले यो चाहिँ कार्यविधिभित्र परेको छ मलाई लाग्छ।
त्यस्तै चाहिँ तपाईँको खानेकुराको चाहिँ क्वालिटीको कुरा, तेलका कुराहरू अथवा चाहिँ मेरो किचनमा पाकेको कुराले तपाईँको स्वास्थ्यलाई खराब गर्दैन भन्ने सुनिश्चितता गर्ने कुरा चाहिँ यो लेबलिङको कुरा भए हुँदा।
निर्देशिकामा उल्लेखित विभिन्न सूचाङ्कका आधारमा होटल तथा रेस्टुरेन्टलाई दुई थरीका लोगो वितरण गरिएको हो। साधारण होटल तथा रेस्टुरेन्टलाई पहेँलो, राम्रो र अति राम्रोलाई हरियो लोगो वितरण गरिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय सुर्खेतका प्रमुख भेषबहादुर थापाले जानकारी दिनुभयो।
तपाईँ किचनको यताउता कस्तो वातावरण छ, फ्लोरको व्यवस्था कस्तो छ, सफा सुग्घर छ कि छैन, टाइलहरू वास गर्ने खालको छ कि छैन, किचनमा उसले चाहिँ अब त्यो मसला जाने तिर ढाकेर राखेको छ कि छैन, तपाईँको त्यो फोहोरहरूलाई चाहिँ अब त्यहाँ किचनमा निस्किने फोहोरलाई डस्टबिनमा राखेको छ कि छैन, डस्टबिन कभर लिड गरेको छ कि, त्यो अनुसारले हामीले मार्क्स दिने हो। जस्तै कसैको डस्टबिन छ, कभर लिड गरेको छैन भने उसले के पाउने भयो? एक नम्बर पाउने भयो। किन? जिरो भनेको डस्टबिन छैन, फोहोर चाहिँ अब त्यो तपाईँ किचनको फोहोर त्यहीँ फाल्छ भने चाहिँ बाहिर फाल्छ, उसले चाहिँ जिरो पाउने भयो होइन। उसको डस्टबिन छ तर लिड बन्द गरेको छैन, उसले कति पाउने भयो? एक पाउने भयो। त्यस्तै डस्टबिन पनि छ, फोहोर त्यहाँ फालेको छ तर तपाईँको लिड पनि बन्द गरेको छ, उसले कति पाउने भयो त? दुई पाउने भयो नि त। हाम्रो सबैको सबै सूचाङ्कको यो दिन त्यसरी दिने चाहिँ हाम्रो त्यो अनुसार हामीले दिने गरेका छौँ। मार्क्स अपडेट गरेको हिसाबमा हामीले खालको तिनवटा स्टिकर बनाएको छ, तिन खाले, एउटा चाहिँ पहेँलो, दुई खाले बनाएको छ अहिले, पहेँलो र हरियो। पहेँलोमा चाहिँ अब सामान्य ठिकै छ, सामान्य छ भन्ने हिसाबमा चाहिँ पहेँलो दिन्छौँ हामी। हरियोमा चाहिँ एउटामा चाहिँ एउटा स्टार हुन्छ, त्यो सन्तोषजनक भयो। त्यस्तै दुईवटा स्टार भनेको चाहिँ उत्तम र तेस्रो तिनवटा स्टार भनेको चाहिँ अति उत्तम हो।
कार्यक्रममा बोल्दै वीरेन्द्रनगर वडा नम्बर 6 का वडा अध्यक्ष मोती प्रसाद कडेलले वीरेन्द्रनगरको वडा नम्बर 6 मा धेरै होटलहरू सञ्चालन भइरहेको भन्दै त्यसलाई थप व्यवस्थापन गर्नका लागि उक्त लोगोले महत्त्वपूर्ण भूमिका खेल्ने दावी गर्नुभयो। खाद्य सुरक्षा सम्बन्धी समिति नै निर्माण गरिएको भन्दै उक्त कार्यलाई थप प्रभावकारी रूपमा सञ्चालन गर्ने बताउनुभयो।
वडा खाद्य सुरक्षाको पनि समिति बनिसकेको छ। अब यो त क्षेत्रगत यो प्रदेश तहकै सुरक्षा भयो र वडाकोमा पनि उहाँहरू आउनुहुन्छ। हामीले त्यो अनुसार उहाँलाई चाहिँ जिल्लाभरिकै यो क्षेत्रभरिकै हेर्ने छ भने हाम्रो वडा खाद्य सुरक्षाको व्यवस्थाले हामीले चाहिने फुड आइटमहरूमा जहाँ पनि गुणस्तर योग्य चिज छ कि छैन, उहाँहरू बेच्नु भएको छ कि छैन भनेर हामी ठाउँ ठाउँमा पसेर हामीहरूको अनुगमन गर्ने प्रक्रिया अगाडि बढेको छ।
उता होटल व्यवसायी संघ सुर्खेतका अध्यक्ष गोरख रावतले होटल तथा रेस्टुरेन्टमा यसरी लोगो टाँस गरिनु सकारात्मक रहेको भन्दै उक्त ऐनलाई जिल्लाभरि नै कार्यान्वयन गराउन आफूहरूले सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
स्तरीकरणको लागि जुन खाद्य वस्तुको लागि एकदम हाम्रो पेसालाई पनि एकदमै मर्यादित बनाउने र एकदमै सपोर्ट गरेको चाहिँ अनुभूति भएको छ र सबै होटल व्यवसाय गर्ने साथीहरू सबै यसमा पोजिटिभ हुनुहुन्छ, एकदमै ठुलो सपोर्ट भएको छ। होटल भनेको घरभन्दा हाम्रो सेकेन्ड घर पनि हो। त्यो भएको हुनाले जुन राज्यले जुन ल्याएको पोलिसी छ यसमा चाहिँ सानोदेखि ठुलो व्यवसायी सबैलाई चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका दिएको छ। कार्यान्वयनको लागि होटल व्यवसायबाट अब सबै साथीहरूलाई जानकारी नभएको पनि हुनसक्छ, उहाँहरू सबैलाई जानकारी गराउने अब चाहिँ पूर्वी क्षेत्र छिन्चुतिर र पश्चिम क्षेत्र बाबिया चौरतिर पनि जाने र यो सम्बन्धी सबै साथीभाइहरूलाई जानकारी गराउने उसमा चाहिँ होटल व्यवसाय सङ्घ लाग्नेछ।
कार्यक्रममा सहभागीहरूले खाद्य स्वच्छताका आधारमा होटल तथा रेस्टुरेन्ट स्तरीकरण गर्ने सम्बन्धी निर्देशिका 2074लाई पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्नेमा जोड दिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले हल्ला गर्न रुचाउने र सेलिब्रेटी बन्न चाहना राख्नेहरूले प्रहरी एकेडेमी सार्ने विषयमा अनैतिक टिप्पणी गरेको बताउनु भएको छ। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा मंगलबार आयोजित प्रहरी निरीक्षक आधारभूत तालिम 178औं समूहको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। प्रहरी तालिममा सबै कार्यक्रम एकै थलोमा गर्न सक्ने गरी फराकिलो स्थानमा सार्ने विगतमा भएको निर्णयलाई नै कार्यान्वयनको चरणमा लैजाने गर्दा अनावश्यक अनैतिक टिप्पणी गरेको बताउनुभयो।
कतिपयले हल्ला गर्न रुचाउनेहरूले, कतिपयले सेलिब्रेटी स्वभाव, आफूलाई खुब सेलिब्रेटी देखाउनका लागि अनुचित खालका टिप्पणीहरू पनि त्यसमा गरे। मानिलिउँ अहिले सम्माननीय राष्ट्रपतिज्यूले यहाँबाट लखेट्न खोज्या हो कि जस्तो गरेर पनि छिमेकी पिरेको भन्ने सम्मका शब्दहरू पनि प्रयोग गरे, असभ्यता पनि जनाए। कतिपय पूर्व प्रहरी अधिकृतहरूले आफ्नो समयमा त्यही कुरा गर्ने, अहिले आएर यो ठिक भएन भन्ने वक्तव्यबाजी र टिप्पणी पनि गर्ने, त्यस्ता खालका कुराहरू पनि सुनिए। सरकार यस्ता कुराहरूसँग होइन, सही यथार्थ देशका लागि जनताका लागि जे गर्नुपर्छ त्यो गर्ने कुरामा दृढ छ।
शान्ति सुव्यवस्था खलबलाउने र जनतालाई आतंकित पार्ने काम भइरहेको भन्दै सरकारले त्यस्ता गतिविधि कुनै पनि अवस्थामा गर्न नदिने बताउनुभयो। प्रधानमन्त्री ओलीले सरकारले अपराधरहित सचेत समाज निर्माण गर्न चाहेको बताउनुभयो।
अहिले पनि शान्ति सुव्यवस्था कायम हुन नदिने, शान्ति सुव्यवस्था खलबल्याउने, जनतालाई आतंकित बनाउने, देशलाई विकासको बाटोमा जान नदिने प्रयासहरू भइरहेका छन्। ती प्रयासहरूलाई सफल हुन दिनुहुँदैन र ती प्रयासहरूलाई सफल हुन दिँदैन। देशलाई सफलतापूर्वक अब सुशासन र विकासको बाटोमा अगाडि लगिन्छ। जनताले ठुलो अपेक्षा गरेका छन् र अपेक्षा गर्नु स्वाभाविक हो, तर केही मानिसहरू जनतालाई निराश बनाउने लगातार कोसिस गरिरहेका छन्। सरकारको लक्ष्य अबोध बालबालिकाले गल्ती गर्लान्, तर हुर्किएको नेपालीले, सचेत भइसकेको नेपालीले अपराध गर्दैन भन्ने सचेत समाज निर्माण गर्न चाहन्छ। लज्जाको कुरा हो, एउटा हुर्किएको सचेत मान्छे भित्रभित्रै अपराधमा संलग्न हुन्छ। यो मानवीय चेतना विपरीतको, सभ्यता विपरीतको कुरा हो।
यस्तै गृहमन्त्री रामबहादुर थापाले संविधान विरोधी गतिविधि सञ्चालन भइरहेको भन्दै चनाखो रहन सुरक्षा निकायलाई निर्देशन दिनुभएको छ। उक्त दीक्षान्त समारोहलाई सम्बोधन गर्दै गृहमन्त्री थापाले राजनीतिको नाममा धमिलो पानीमा माछा मार्ने काम भइरहेको भन्दै त्यसतर्फ सचेत हुन प्रहरी संगठनलाई निर्देशन दिनुभएको हो। उहाँले संविधानको मर्म विपरीत र मुलुकलाई विखण्डन पार्ने गतिविधि सरकारलाई सह्य नहुने भन्दै राजनीतिका नाममा हुने अपराधका प्रवृत्ति रोक्नुपर्ने बताउनुभयो।
राजनीतिको नाममा धमिलो पानीमा माछा मार्ने प्रवृत्ति अझै जारी छ। राष्ट्र तथा संविधान विरोधी गतिविधि विविध रूप र आकारमा प्रदर्शित भइरहेको देखिन्छ। लोकतन्त्रमा विरोधको मर्यादित शैली र तरिका हुन्छ, त्यसमा सरकारको आपत्ति रहँदैन, परन्तु देशलाई विखण्डनतर्फ लैजाने वा संविधानको मर्म विपरीत परिचालित समूहका गतिविधि भने सह्य हुँदैन। सुरक्षा निकाय यसतर्फ अत्यन्त चनाखो रहनुपर्छ। कुनै पनि अपराधको निष्पक्ष अनुसन्धान हुन्छ र नेपाल प्रहरी त्यसमा सक्षम पनि छ। राजनीतिक अभिष्टका लागि अपराधको अतिरञ्जित प्रस्तुति वर्जित गर्नुपर्छ। तपाईँ पीडितका लागि न्याय माग्न सक्नुहुन्छ र न्याय प्राप्तिका लागि उठाइने आवाजमा हामी पनि सहमत छौँ, तर गलत मनसायले निर्दोषलाई किटानी साथ अपराधी घोषित गर्ने प्रवृत्तिबाट भने हामी सबै माथि उठ्न सक्नुपर्छ। राजनीति विचारधाराको अहिंसक सङ्घर्ष हो। तपाईँलाई असहमत हुने अधिकार छ, तर अराजक हुने भने पाइँदैन।
उहाँले प्रहरी संगठनभित्र राजनीतिक प्रभाव नरहेको दावी पनि गर्नुभयो। नीतिगत रूपमा गरिने निर्णय बाहेक कार्यगत तहमा र पेशागत रूपमा कानूनको सर्वोच्चतामा नै प्रहरी संगठन क्रियाशील हुन पाउनुपर्ने उहाँले स्पष्ट पार्नुभयो।
नेपाल प्रहरी सङ्गठनमा राजनीतिक प्रभाव छ भनिन्छ। नीतिगत निर्णयमा राजनीतिक तह संलग्न हुनु स्वाभाविक पनि हो। कार्यगत तहमा भने प्रहरीका अधिकृतहरूले पेशागत रूपमा कानुनको सर्वोच्चता मानी क्रियाशील हुन पाउनुपर्छ। त्यसमा हामी पनि स्पष्ट छौँ। काम गर्न नसक्दा अपजसमा दबाव र प्रभावलाई बहाना बनाइनु हुन्न भन्ने मलाई लाग्दछ। नेपाल प्रहरी सुधारोन्मुख छ। यसको गतिलाई थप आयाम दिने काम यसमा समाहित प्रहरी कर्मचारी नै हो। वातावरणीय अनुकूलता निर्माणमा सरकारको योगदान रहन्छ। तपाईँको असल कार्यमा सुरक्षा कवच बन्ने हाम्रो थप दायित्वलाई पनि हामीले मनन गरेका छौँ।
कार्यक्रममा प्रहरी प्रमुख प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले प्रविधि र खस्कदो सामाजिक मूल्य मान्यताका बीच अपराध अनुसन्धान र अपराध नियन्त्रण तथा शान्ति सुरक्षा कायम गर्ने काम आफैमा चुनौतीपूर्ण रहे पनि प्राप्त ज्ञानको अधिकतम प्रयोग गरी कार्य सम्पादन गर्न प्रहरी अधिकृतहरूलाई निर्देशन दिनुभयो।
बढ्दो प्रविधि र खस्कँदो सामाजिक मूल्य मान्यताका बीच अपराध अनुसन्धान, अपराध नियन्त्रण र शान्ति सुरक्षा कायम गर्ने कार्य आफैमा एउटा बहुआयामिक एवं चुनौतीपूर्ण कार्य हो। 21औं शताब्दीमा नागरिकको मन जिती प्रहरी संगठनप्रतिको विश्वास अभिवृद्धि गर्न नागरिकका उच्च अपेक्षा बमोजिम प्रहरी सेवा प्रदान गर्न आवश्यक छ। यसका लागि प्रहरी अधिकृतले कार्यक्षेत्रमा प्रदर्शित गर्ने साहस, दक्षता र इमान्दारिताको विशेष महत्त्व राख्दछ।
उहाँले प्रहरी संगठनप्रति जनताको विश्वास अभिवृद्धि गर्न नागरिकका अपेक्षा बमोजिम सेवा प्रदान गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। अर्थमन्त्री युवराज खतिवड़ाले एकीकृत योजना अनुसार सडक लगायत सम्पूर्ण पूर्वाधार विकासका योजना अघि बढाउनु पर्ने बताउनु भएको छ। व्यवस्थापन संघ नेपालले मंगलबार राजधानीमा गरेको राष्ट्रिय व्यवस्थापन सम्मेलनको उद्घाटन गर्दै अर्थमन्त्री खतिवड़ाले झुण्ड झुण्ड रणनीति बनाएर पूर्वाधार विकास गर्न नसकिने बताउनु भएको हो। उहाँले सम्पूर्ण सार्वजनिक यातायात सरह सहज र सुरक्षित बनाउने हो भने एकीकृत ढंगको यातायात पूर्वाधारको विषयमा सोच्नुपर्ने बताउनुभयो। उहाँले सडक, रेल, पानी जहाजदेखि सम्पूर्ण यातायातका साधन स्रोतका संरचनालाई लागत प्रभावी, वातावरण मैत्री, पूर्ण क्षमतामा उपभोग गर्न सकिने र मर्मत सम्भार तथा सञ्चालनको खर्च व्यवस्थापनसँगै सरकारवाला संस्थाको भूमिका लगायतका विषयलाई एकीकृत रूपमा योजना बनाई दीर्घकालीन सोच अनुसार कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो।
अब हामीले एकल यो चाहिँ साइलोज एप्रोच भन्छ नि, तपाईँले एउटा एउटा मात्रै झुन्ड झुन्ड खडा गरेर अथवा एउटा एउटा छुट्टा छुट्टै रणनीति बनाएर हुँदैन। हामी जहाँ सडक बनाउने हो त्यहाँ रेलको पनि कुरा गरिरहेछौँ, त्यहाँ जहाँ मेट्रोको कुरा गरिरहेछौँ त्यहाँ हामीले बिआरटीको पनि कुरा गरिरहेका छौँ, जहाँ हामीले एक किसिमको यातायात प्रणालीको कुरा गरिरहेछौँ अर्को निकायले अर्को यातायात प्रणालीको विकासको कुरा गरिरहेछ। यो म्यानेजमेन्टमा ह्यासल भनेकै, यो इन्फ्रास्ट्रक्चर म्यानेजमेन्टको ह्यासल भनेकै यही हो। त्यसो हुनाले अब हामीले सम्पूर्ण सार्वजनिक यातायातलाई चाहिँ सहज, सुलभ, सुरक्षित सबै किसिमको बनाउने हो भने एकीकृत ढङ्गको यातायात पूर्वाधारको विषयमा सोच्नुपर्ने हुन्छ। सडक, रेल, पानी जहाजदेखि लिएर सम्पूर्ण अन्य यातायातका साधन स्रोतहरूको कुरा हामीले गर्नुपर्ने हुन्छ। यसमा यो अहिलेको थिमले थप योगदान पुर्याउनेछ भन्ने मलाई लाग्छ। संरचनालाई कसरी लागत प्रभावी बनाउने, वातावरण मैत्री कसरी बनाउने, भएको संरचनाको उपयोग गर्दाखेरि त्यसको चाहिँ पूर्ण रूपमा क्षमता उपयोग गर्ने व्यवस्था गर्नको लागि मर्मत सम्भार सञ्चालनको खर्च कसरी व्यवस्थापन गर्ने र त्यसको लागि स्थापना भएका निकायहरू, रोड बोर्ड जस्ता संस्थाहरू अथवा रेलवे विभाग जस्ता संस्थाहरू, भोलि गएर आउने चाहिँ मेट्रो व्यवस्थापन गर्ने संस्थाहरू, भोलि हामीले सिर्जना गर्न लागेको यातायात प्राधिकरण जस्तो संरचनाहरू, यिनीहरूको भूमिका के हुन्छ भन्ने कुरामा अलिकति फरवर्ड लुकिङ, यहाँ मन्त्रालयकै साथीहरूले यसमा पेपरमा कन्ट्रिब्युसन गर्नुभएको छ, फरवर्ड लुकिङ भएर आइदिनुहोस् भन्ने मेरो अनुरोध हो। किनभने हामीले प्लान गर्ने कुरा हो। त्यो गरिरहँदाखेरि अहिलेको संरचनाको अधिकतम उपयोग गर्ने विधि के हो, उपभोक्ताहरूलाई लाभ लागतमा सहभागी गराउने कुराहरू के के हुन्, यस्ता कुराहरू पनि चाहियो। दिगो पूर्वाधार व्यवस्थापनको सन्दर्भमा यसतर्फ हामी जानुपर्छ भन्ने मलाई लाग्छ।
अर्थमन्त्री खतिवड़ाले व्यवस्थापन संघ आफैमा व्यावसायिक र महत्त्वपूर्ण रहेको भन्दै व्यावसायिक कार्यमा सहकार्य र सहयोग गर्न सरकार सधैँ तयार रहेको बताउनुभयो। उहाँले युवाहरूलाई व्यवस्थापनको साथै नेतृत्वमा ल्याउने गरी काम गर्न सुझाव दिनुभयो।
व्यवस्थापन सङ्घलाई सरकारले एउटा व्यावसायिक बहुत ठुलो समूह आबद्ध भएको एउटा महत्त्वपूर्ण संस्थाको रूपमा लिन्छ। योसँग सहकार्य गर्न नेपाल सरकार तयार छ र सहयोग गर्न पनि तयार छ र यहाँहरूले दिएका सुझाव, यहाँहरूका सल्लाहहरू र यहाँहरूका स्वस्थ आलोचनाहरू समेत सुन्न सरकार तयार छ। र व्यवस्थापन आफैमा इमर्जिङ एउटा डिसिप्लिन भएको हुनाले युवाहरूलाई हामीले व्यवस्थापनमा र यसको नेतृत्वमा पनि ल्याउने गरी काम गरौँ, युवाहरूलाई हामीले राखौँ।
कार्यक्रमका सहभागीहरूले एकीकृत योजना बिना सडक लगायतका पूर्वाधार निर्माणका काम नगर्न सुझाव दिएका थिए।
आगामी चैत 2 गते शनिबारका दिन कर्णाली प्रदेशका 10वटै जिल्ला कारागारमा पुस्तकालय स्थापना हुने भएको छ। कर्णाली प्रदेश प्रहरी कार्यालयका प्रमुख डीआईजी महेश विक्रम शाहको संयोजकत्वमा सञ्चालन भएको अभियानले फागुन 12 गते पुस्तकालय स्थापना गर्ने भनिए पनि पुस्तक संकलन तथा पुस्तकालय निर्माणका कारण तोकिएको समयभन्दा केही ढिला आगामी चैत 2 गते शनिबारका लागि सारिएको प्रमुख डीआईजी शाहले जानकारी दिनुभयो। कर्णालीका 10वटै जिल्लामा एकैसाथ स्थापना हुन लागेको कारागारलाई किताब अभियानका अभियन्ताहरूले करिब 5000को हाराहारीमा पुस्तक संकलनको अपेक्षा गरे पनि लक्ष्य पूरा भइसकेको डीआईजी शाहको भनाइ छ। सुर्खेतमा मात्रै सोमबारसम्म करिब 3000 पुस्तक संकलन भइसकेको शाहले जानकारी दिनुभयो। प्रत्येक जिल्लाबाट तथ्याङ्क आउन बाँकी रहेको भन्दै उहाँले 500 भन्दा बढी पुस्तक जिल्लागत रूपमा संकलन भइसकेको उल्लेख गर्नुभयो। कारागारलाई पुस्तक अभियानमा विभिन्न फाउन्डेसन, संघ संस्था तथा गाउँपालिका र नगरपालिकाले पनि सहयोग गर्दै आएका छन्। विभिन्न बैंकले समेत अभियानलाई सहयोग गरेको डीआईजी शाहले जानकारी दिनुभयो। कारागारलाई किताब अभियानले आगामी चैत 2 गते आयोजना गरिने कार्यक्रममा 5000 मूल्यभन्दा माथिको पुस्तक सहयोग गर्ने संघ संस्था तथा व्यक्तिलाई प्रशंसा पत्र, 25,000 भन्दा माथिको सहयोग गर्ने संघ संस्थालाई सम्मान पत्र तथा 1 लाख भन्दा माथिको पुस्तक सहयोग गर्ने संघ संस्था तथा व्यक्तिलाई विशेष सम्मान तथा प्रमाणपत्र वितरण गरिने बताएको छ। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। खाद्य अधिकार सम्बन्धी कानून निर्माण विषयक अन्तर्क्रिया सम्पन्न। पारिवारिक खेती प्रणाली बचाउन सभामुख शाहीको आग्रह। कर्णालीका महिलाहरूको उत्थानका लागि सामाजिक विभेदको अन्त्य गर्नुपर्नेमा जोड। दिगो विकासको लक्ष्य हासिल गर्न विशेष योजना बनाइने सदस्य रोकाएको दावी। वीरेन्द्रनगरमा सञ्चालित होटल तथा रेस्टुरेन्टमा लोगो वितरण गरियो। लोगो वितरणले खाद्य पदार्थमा स्वच्छता ल्याउने नगर प्रमुख सुवेदीको विश्वास। प्रहरी संगठनभित्र कुनै पनि राजनीतिक प्रभाव नरहेको दावी। प्रहरी एकाडेमी सार्ने विषयमा अनैतिक आलोचना नगर्न प्रधानमन्त्री ओलीको आग्रह। सरकारले एकीकृत योजना अनुसार पूर्वाधार विकासका योजना अघि बढाउँदै व्यावसायिक कार्यमा निजी क्षेत्रसँग सहकार्य र सहयोग गर्न सरकार तयार रहेको अर्थमन्त्री खतिवड़ाको भनाई। कर्णालीका 10वटै जिल्लामा चैत 2 गते कारागारमा पुस्तकालय स्थापना हुँदै अभियान थप प्रभावकारी रूपमा सञ्चालन भइरहेको डीआईजी शाहको भनाई। हौस तहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपणी बिदा हुन्छु। हवस् त, नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।